नमस्कार तपाईहरु सबैजनालाई स्वागत छ हाम्रो साइन्सको ब्रिज कोर्सको सेटमा। हामीले म्याथमेटिक्सको सेट प्र्याक्टिस गर्दै थियौँ र हामी सेट नम्बर 3 को पार्ट नम्बर 7 मा आइपुगेका छौँ, जहाँ आज हामी क्वेसन नम्बर 61 देखि 70 सम्म 10वटा क्वेसन्सहरू हेर्छौँ। पहिलो क्वेसन छ, the area of the equilateral triangle is 196 root 3 centimeter square, what is the length of its sides भनेर भनिएको छ। त इक्विलेटरल ट्रायङ्गल भनेको के हो? त्यस्तो खालके ट्रायङ्गल जसको तिनटै साइड बराबरी हुन्छ, त्यसलाई हामी इक्विलेटरल ट्रायङ्गल भनेर भन्छौँ, होइन? त इक्विलेटरल ट्रायङ्गलको एरिया के हो भने root 3 by 4 A square। त root 3 by 4 into A square, A भनेको यसको साइडको लेन्थ हो। त कति आउँछ हेर्दै जाउँ। Root 3 root 3 cancel भयो or A square equals to 196 into 4 भयो, स्क्वायर रुट भइहाल्यो। अब 196 भनेको कतिको स्क्वायर हो? 14 को स्क्वायर हो, होइन? त हेर्नुहोस् यसरी 14 को स्क्वायर, 4 भनेको 2 को स्क्वायर भयो। सो ए भनेको कति आयो त हेर्नुहोस् त, सरी यहाँ स्क्वायर रुट अलि दिनु परेन। ल अब यो ए भनेको के भयो? स्क्वायर रुट अफ 14 को स्क्वायर इन्टु 2 स्क्वायर भयो। सो ए को भ्यालु कति आयो? 14 इन्टु 2 भनेको 28 सेन्टिमिटर आयो। त length of the equilateral triangle भनेको 28 सेन्टिमिटर हुने रहेछ, अप्सन नम्बर ए है त। अर्को नेक्स्ट क्वेसनमा जाउँ। What is the area of the square whose one diagonal is 8 root 3 meter भनेर भनेको छ। अब एउटा स्क्वायर तपाईँहरूलाई दिएको छ, त्यो स्क्वायरको डायगोनल पनि दिएको छ, होइन? डायगोनल भनेको छ 8 रुट 3 मिटर र यसको एरिया निकाल्नु भनेको छ। त एरियाको फर्मुला के हुन्छ स्क्वायरको? एउटा एल स्क्वायर त हुन्छ नै, होइन? एल स्क्वायर त हुन्छ नै, तर अर्को एउटा फर्मुला याद गरिराख्नु, 1 बाई 2 इन्टु डायगोनलको स्क्वायर भनेको यो चाहिँ स्क्वायरको एरिया हो है। ल त 1 बाई 2 इन्टु 8 रुट 3 को स्क्वायर भनेको कति हुन्छ? 64 इन्टु 3 हुन्छ। 8 को स्क्वायर 64, रुट 3 को स्क्वायर 3, त 2 32 जा 64 अनि 32 3 जा कति हुन्छ? 96 meter square. Option number B correct भयो। 63 नम्बरमा जाउँ। If the length of the rectangle is 4 times its width, यानि कि रेक्टेङ्गलको लेन्थ भनेको 4 टाइम्स ब्रेथ छ भने अनि त्यसको एरिया चाहिँ 144 छ भने पेरिमिटर कति हुन्छ भनेर सोधिएको छ। अब एरिया भनेको something meter square, centimeter square जे लेख्दा पनि भयो, केही छैन भने हामी के लेख्छौँ? स्क्वायर युनिट्स भनेर लेख्छौँ। ल अब निकालौँ है त। हेर्नुहोस् एरिया भनेको 144 दिएको छ। रेक्टेङ्गलको एरिया भनेको लेन्थ इन्टु ब्रेथ हो, 144 और लेन्थ भनेको 4 टाइम्स ब्रेथ छ into B equals to 144 or B square equals to 144लाई तपाईँले 4ले डिभाइड गर्नुभयो भने 36 आउँछ or B equals to square root of 36। Square root of 36 भनेको हुन त प्लस माइनस 6 हुन्छ, तर ब्रेथ भनेको जहिले पनि पोजिटिभ हो, त्यही भएर हामीले 6 युनिट्स भनेर लेख्छौँ है, प्लस मात्रै लेख्छौँ। त्यसो भए लेन्थ कति आयो? लेन्थ कति आयो? देयरफोर लेन्थ भनेको 4 टाइम्स ब्रेथ छ, त 4 इन्टु 6 भनेको 24 युनिट्स आयो। अब निकाल्नु भनेको छ हामीलाई पेरिमिटर। त पेरिमिटर भनेको चाहिँ चारवटै साइडलाई जोड्नु पर्यो, L plus L B plus B, यानि कि 2 एल प्लस बी हुन्छ। सो लेन्थ भनेको 24, ब्रेथ भनेको 6, 2 इन्टु 30 भनेको 60 युनिट्स आयो पेरिमिटर। त अप्सन नम्बर डी हाम्रो करेक्ट भयो। 64 नम्बरमा जाउँ। What is the length of each side of square if its diagonal are 10 भनेको छ। यानि कि कुनै पनि स्क्वायरको डायगोनल हामीलाई दिएको छ 10 युनिट्स र यसको निकाल्नु भनेको छ लेन्थ एलको भ्यालु, होइन? त यहाँ हेर्नु, स्क्वायरको एरिया भनेको के हुन्छ? एल स्क्वायर पनि हुन्छ र स्क्वायरको एरिया भनेको 1 बाई 2 डायगोनलको स्क्वायर पनि हुन्छ, होइन त? त्यही भएर हामीले के लेख्न मिल्छ भने एल स्क्वायर भनेको 1 बाई 2 डायगोनलको स्क्वायर लेख्न मिल्छ। त L square equals to 1 by 2 into 10 को स्क्वायर, यानि कि एल स्क्वायर इक्वल्स टु कति आयो? 100 बाई 2 भनेको 50 आयो। त एल भनेको रुट अन्डर 50 र रुट अन्डर 50 भनेको कति हो भन्नुहोस् त? 5 स्क्वायर इन्टु 2 हुन्छ नि, 25 टू चाहिँ 50।
त लेन्थ आयो 5 root 2 units। Option number बीमा करेक्ट लगाउनु पर्यो। 65मा जाउँ। What is the volume of the given cylindrical can? अब यो सिलिन्ड्रिकल क्यानको भोल्युम कति हुन्छ भनेको छ। यहाँ हामीलाई दिएको छ यसको हाइट 60 सेन्टिमिटर र रेडियस दिएको छ 35 सेन्टिमिटर। त भोल्युम के हुन्छ सिलिन्डरको? पाई आर स्क्वायर एच हुन्छ। पाईको भ्यालु 22 by 7, radius भनेको 35को स्क्वायर, हाइट भनेको 60 सेन्टिमिटर। त हेर्नुहोस्, 22 into 35 into 35 into 60 by 7। 35को स्क्वायरलाई मैले 35 इन्टु 35 गरेँ, 7 5 जा 35। ल, अब सबै मल्टिप्लाई गरौँ है त। 22 into 5 into 35 into 60 गर्दाखेरि 2,31,000 सेन्टिमिटर क्युब आयो। त अप्सन नम्बर ए चाहिँ हाम्रो करेक्ट भयो। 66 नम्बरमा जाउँ। The radius is doubled by how many time the volume of a cylindrical change? त हेर्नुहोस्, दुईवटा सिलिन्डर रहेछ। एउटा सिलिन्डरको रेडियस चाहिँ स्मल are थियो, अर्को सिलिन्डरको रेडियस चाहिँ क्यापिटल आर थियो। त क्यापिटल आर भनेको के हो? डबल रेडियस। रेडियस चाहिँ के भयो? डबल भयो, यानि कि 2 टाइम्स are भयो। अब यो रेडियस स्मल are भएको भोल्युम, यसको भोल्युम भनेको स्मल भी माने, ठुलो रेडियस भएको चाहिँ क्यापिटल भी माने। त के हो formula? Pi r square h। Height त सेम नै हो। यसको के हो? पाई क्यापिटल आरको स्क्वायर, सरी है, यहाँ क्यापिटल आर भनेको 2 टाइम्स are हुन्छ, पाई आर स्क्वायर एच भयो। सो हेरौँ, पाई इन्टु क्यापिटल आर भनेको 2 टाइम्स रेडियसको स्क्वायर इन्टु एच, यानि कि pi into 4 r square into h, अर्थात् 4 पाई आर स्क्वायर एच, अर्थात् 4 इन्टु स्मल भोल्युम। त क्यापिटल ठुलो भोल्युम भनेको 4 टाइम्स स्मल भोल्युम हुने रहेछ, यानि कि 4 गुणा के हुने रहेछ? भोल्युम चाहिँ बढ्ने रहेछ। रेडियस डबल भयो भने सिलिन्डरको भोल्युम 4 गुणा बढ्ने रहेछ, होइन त? सो अब हामीले यहाँ के लेख्नु पर्यो? कति टाइम्सले भोल्युम चेन्ज भयो भनेर सोधिराखेको छ। त 4 टाइम्सले चेन्ज भयो, तर हाम्रो यहाँ अप्सनमा चाहिँ त्यो लेख्या रहेन रहेछ है। त यहाँ तपाईँले 4 टाइम्स कहीँ बनाउनु पर्छ है त। यो 4 टाइम्स भनेर बनाइदिनुहोस्। अप्सन नम्बर डीमा तपाईँले टिक हानिदिन सक्नुहुन्छ है। अर्कोमा जाउँ, 67। What is the total surface area of a cylinder tank having diameter? ल हेर्नुहोस्, डायमिटर दिएको छ 70 सेन्टिमिटर र हाइट दिएको छ 1 मिटर। 1 मिटर। एन्सर हेर्नुभयो भने सबै सेन्टिमिटर स्क्वायरमा छ। त 1 मिटर भनेको के हो? 100 सेन्टिमिटर हो। यहाँबाट रेडियस निकाल्नुभयो भने 35 सेन्टिमिटर आउँछ, होइन? डायमिटरलाई टूले डिभाइड गर्नु पर्यो। त टोटल सर्फेस एरिया भनेको के हुन्छ? Curve surface area plus 2 pi r square हुन्छ, यानि कि 2 pi r h plus 2 pi r square हुन्छ, अर्थात् 2 पाई आर कमन लिनुभयो भने एच प्लस are, यो टोटल सर्फेस एरियाको formula. So 2 into 22 by 7 into radius भनेको 35, हाइट भनेको 100 प्लस 35, 7 5 जा 35। त 2 into 22 into 5 into 135 गर्ने भने कति आउँछ हेरौँ है त, क्यालकुलेट गरौँ। 2 into 22 into 5 into 135, यो भनेको two lakh sorry 29,700 centimeter square आउने रहेछ। अप्सन नम्बर सी चाहिँ करेक्ट हुने रहेछ। 68 नम्बरमा जाउँ। The surface area of a table tennis ball, table tennis बलको सर्फेस एरिया दिएको छ। भन्नुको मतलब यो स्पियर हो, स्पियरको सर्फेस एरिया दिएको छ 1 by pi centimeter square र निकाल्नु भनेको छ डायमिटर, होइन? डायमिटर इक्वल्स टु what भनेको छ त। हेर्नुहोस्, स्पियरको सर्फेस एरिया भनेको 4 पाई आर स्क्वायर हो, यो भनेको 1 बाई पाई दिएको छ हो। अर यहाँबाट तपाईँले हेर्नुभयो भने रेडियसको स्क्वायर गर्नु भने कति आउँछ? 1 बाई 4 पाई स्क्वायर आउँछ हो। अर रेडियस निकाल्नु भने कति आउँछ हेर्नु है त, यहाँ 1 बाई 2 पाईको होल स्क्वायर, यानि कि रेडियस आउँछ 1 बाई 2 पाई। त्यसो भए डायमिटर कति आउँछ? डायमिटर भनेको त 2 टाइम्स रेडियस हो, त 2 इन्टु 1 बाई 2 पाई गर्नुभयो भने 2 2 क्यान्सल भयो, 1 बाई पाई आयो। 1 बाई पाई भनेको कति हो? 1 डिभाइडेड बाई 22 बाई 7, यानि कि 7 बाई 22 सेन्टिमिटर आउने रहेछ diameter। Option number A correct भयो। क्लियर? 69मा जाउँ। What is the volume of the sphere if its radius is 4.2? Radius 4.2 छ भने भोल्युम कति हुन्छ स्पियरको? त स्पियरको भोल्युम हो 4 by 3 pi r cube। त 4 बाई 3 पाई भनेको 22 बाई 7, रेडियसको क्युब भनेको 4.2को क्युब। अब कति आउँछ हेर्दै जाउँ है त। ल, 4 by 3 into 22 by 7, यसलाई अलिकति सजिलो बनाउनु न। 4.2 भनेको 42 बाई 10 यसको क्युब भयो होइन। त 4 by 3 into 22 by 7, 42को cube भनेको 42 into 42 into 42, 10को क्युब भनेको 1000। त हेर्नुहोस्, 42लाई 7 6 जा 42 हो, 3 2 जा 6, क्लियर? 4 2 50 जा 1000। ल अब क्यालकुलेट गरौँ। 22 इन्टु 2, अझै टूले पनि जान्छ, 2 125 टाइम्स 250। अब चाहिँ क्यालकुलेट गरौँ, 22 into 42 into 42 divided by 125। यो चाहिँ पोइन्टमै आउँछ। अब यसमा क्यालकुलेटर थिच्नै पऱ्यो। 22 into 42 into 42 divided by 125, 310.464 आयो। यति मिटर क्युब आयो। त्यो एन्सर हेरौँ त कहाँ छ। अप्सन नम्बर बी चाहिँ हाम्रो करेक्ट जस्तो छ है। ल लास्ट 70 नम्बरको क्वेसन के भनेको छ? If the surface area of a sphere is 36 pi, surface area दिएको छ 36 पाई भने भोल्युम निकाल्नु भनेको छ हो। त हेर्दै जाउँ। सर्फेस एरिया भनेको 4 पाई आर स्क्वायर हो, यो 36 पाई दिएको छ हो। यसो गरौँ, भोल्युम भनेको के हो? 4 by 3 pi r cube हो नि त। ल यसको भ्यालु निकाल्नु पर्ने छ। त यहाँ हेरौँ, पाई पाई क्यान्सल भयो, आर स्क्वायर भनेको 36 बाई 4 9 आयो, त रेडियस भनेको 3 सेन्टिमिटर आयो। त 4 by 3 into 22 by 7 into 3को cube, यानि कि 4 by 3 into 22 by 7 into 3 into 3 into 3, 3 3 यो क्यान्सल भइहाल्यो, अरू त कुनै क्यान्सल हुँदैन। अब मल्टिप्लाई गर्नु, 22 into 4 into 3 3 जा 9 डिभाइडेड बाई 7, यो गर्दा 113.143 सेन्टिमिटर स्क्वायर आयो। कहाँ छ? अप्सन नम्बर डीमा छ। अप्सन नम्बर डी हाम्रो करेक्ट भयो। र यो सँगै हामीले म्याथमेटिक्सको सेट 3 को पार्ट नम्बर 7 को 10वटा क्वेसन्सहरू प्र्याक्टिस गऱ्यौँ है। यहाँ अहिले आएर केही केही नयाँ कुराहरू हामीले सायद अवश्य पनि सिकौँ र तपाईँहरूले यदि क्लास लिनुभयो भने अझै धेरै कुराहरू सिक्नुहुन्छ। हामीले विगत 6-7 वर्षदेखि नै आफ्टर एसईको ब्रिज कोर्सका क्लासेसहरू रन गरिरहेका छौँ, साइन्सको पनि, म्यानेजमेन्टको पनि, सिटिभिटीको पनि। सो यदि तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने हाम्रो यो जुन नम्बर छ 9849595895, यो नम्बरमा हजुरले कल गर्नुहोला, अथवा यो नम्बरमा कल उठेन भने पनि यसको वाट्सएपमा, भाइबरमा अथवा टेलिग्राममा हजुरहरूले म्यासेज गरेर हाम्रो क्लासको बारेमा बुझ्न सक्नुहुन्छ है त। ब्रिज कोर्सको क्लासको बारेमा हाम्रो यो वैशाख 15 देखि चाहिँ रेगुलरली स्टार्ट हुन्छ, अगाडि पनि स्टार्ट हुनसक्छ। एकचोटि तपाईँले कन्ट्याक्ट गर्नुहोला अथवा म्यासेज गर्नुहोला अनि ब्रिज कोर्सको क्लासमा चाहिँ जोइन गर्नुहोला है। ल आजको लागि मैले यति नै गरेँ, धन्यवाद।